हेलो गाइज, आज मसँग एउटा यस्तो गाडी छ र यो गाडीको बारेमा चाहिँ तपाईहरुलाई थाहा छैन होला। यो गाडी मसँग एउटा पेट्रोलबाट पनि चल्ने र ब्याट्रीबाट पनि चल्ने यो अटोमेटिक गाडी हो। यसलाई पेट्रोलले पनि चल्छ, फेरि ब्याट्रीले पनि चल्छ। यो गाडी मेरो एउटा इन्डियाको साथी थियो अरविन्द, होइन। अरविन्दले चाहिँ नेपाल आउँदाखेरि दाइ म एक हप्तालाई गाडी ल्याउँदैछु, तपाईँले चलाइहेर्नु भनेर चाहिँ मलाई अरविन्दले भनेको थियो र आज उसले ल्याएर मलाई गाडी छोडिदियो। अरविन्दलाई मैले तिमी पनि बस नि त अरविन्द भनेको, नाइ दाइ मेरो बाहिर काम छ, यो गाडी मैले तपाईँलाई छोड्दै मलाई बेलुका दिनु होला भनेर अरविन्द गयो। र इन्डियन नम्बर प्लेटको गाडी हो यो, अनि बिहारमा। र यो गाडीको विशेषता भनेकै यो गाडीमा पेट्रोलले पनि चल्छ, चार्जले पनि चल्छ। र यो नेपालमा चाहिँ अहिलेसम्म लन्च भएको छैन, नेपालमा लन्च हुनेवाला छ र नेपालमा चाहिँ मिनी फर्चुनरको नामले लन्च हुँदैछ भन्ने सुनेको छु। यो टोयोटा कम्पनीको गाडी हो। तर गाडी कस्तो छ के छ यसको विशेषताहरू मैले तपाईँलाई देखाउने छु। गाडी कस्तो के छ, फिचर्सहरू के कस्तो दिएको छ र यसको प्राइस नेपालमा कति छ र इन्डियामा कति पर्छ भनेर। र यो गाडी चाहिँ अहिले चाहिँ इन्डियामा चाहिँ हाइराइडर भनेर चाहिँ भनेको छ होइन, अनि टोयोटा हाइराइडर र अनि कसै कसैले चाहिँ टोयोटा हाइब्रिड गाडी पनि भनेर चाहिँ अहिले भन्छन् इन्डियातिर होइन। तर यसको मेन चाहिँ हाइराइडर भन्ने हो। र अब नेपालमा यो गाडी आइसकेपछि मिनी फर्चुनरको नामले लन्च हुन्छ भन्ने सुनेको छु। त्यसैले अब यो गाडीलाई चाहिँ मैले अब तपाईँहरूलाई सरसर्ती अलिअलि देखाइदिन्छु गाडी कस्तो छ, त्यसपछि बाँकी कुरा गर्ने नै छु। गाडी मोटामोटी त तपाईँहरूले देखिहाल्नु भयो बाहिरबाट। अब यो गाडीमा के कस्ता फिचर्सहरू छन्, गाडीमा के कस्ता विशेषताहरू छन्, त्यो कुरा हेर्नको लागि चाहिँ अब हामी गाडीको डोर ओपन गर्छौँ र मसँग छ रिमोट र यो रिमोटले मैले गाडीलाई अनलक गरेँ, त्यसपछि मैले खोलेँ। पसिसकेपछि चाबीको काम छैन, चाबी मैले राख्थेँ, गोजीमा चाबी हालेँ र यसलाई अब चाबीको जरुरत छैन। यो चाबी चाहिँ जस्ट ढोका खोल्नलाई मात्रै हो, अब यसको काम छैन ढोका खोल्न, लक अनलक गर्नलाई। यसलाई मैले गोजीमा हालेँ। अनि त्यसपछि गाडीको विशेषता भन्नुपर्दाखेरि गियरबाट गर्छु। यो जुन पार्किङ मोड छ, पार्किङ मोड, रिभर्स, न्युट्रल, अनि त्यसपछि यो ड्राइभ मोड, यो बीको चाहिँ के मोड हो मैले पनि राम्रोसँग यसको स्टडी गरेको छैन। गाडी आज मात्रै मेरो हातमा आएर मैले गरेको छु। यसको यो देख्नुहुन्छ तपाईँहरूले डिस्प्ले पनि एकदमै बबालवाला दिएको छ होइन। अनि एसीहरू, अनि यो गियर भइहाल्यो, अहिले पार्किङ मोडमा छ, यता ह्यान्ड ब्रेक छ, यता एसीहरूलाई एडजस्ट गर्नलाई होइन। अब इभी मोड, ड्राइभ मोड यतातिर तपाईँहरूले देख्न सक्नुहुन्छ, आफूले कुन मोडमा चलाउने हो, ड्राइभ मोडमा चलाउने हो कि इभी मोडमा चलाउने हो भन्ने पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। अनि स्टेरिङ पनि ठिक्क बबालै छ होइन, एकदम कम्फर्टेबल छ गाडी। अनि जस्तै अब मैले यो गाडीलाई अन गरेँ, तपाईँको यता सिसा खुल्यो, मजाले एसी पनि चल्यो। अनि यसको रुफटपको बारेमा कुरा गरौँ। रुफटपलाई अहिले यस्तो छ, अब यसलाई म खोल्न जान्छु। रुफटप यो एक स्टेप खुल्यो, यसलाई पछिसम्म पुगेर पुर्याउँ। अनि माथि कुरा गर्नुहुन्छ भने सिसा पनि खुल्यो, अब सिसा पनि सर्लक्क पुरै गएर माथि पुरै हात साथ निस्किने हुन्छ होइन। अब यसलाई मैले अहिले बन्द गरेँ किनकि गाडीको एसी चलिरहेछ। मजाले यो रुफटपमा पनि तपाईँहरूले टाउको निकालेर माथि रुफबाट पनि हेर्न सक्नुहुन्छ। र यस सिसा लगाइसकेपछि यो तल स्टेपको यसलाई पनि सर यता ब्याक आयो। अब गाडीको बारेमा कुरा गर्दाखेरि डिस्प्ले एकदम मजाको डिस्प्ले दिएको छ। अब यसलाई हामीले गाडीबाट हेर्नलाई, सबै भ्यू हेर्नलाई यहाँ क्लिक गरेर पनि गाडीको यहाँ हामीले 360 हेर्न सक्छौँ। हामीले पुरै 3D camera गाडीमा फिट छ होइन। अनि हामीले पुरै 3D view हेर्न सक्छौँ गाडीको। यहाँ यो गाडी यो भयो, यतापट्टि मेरो बाइक छ र गाडी राखेको ठाउँ त्यो हो। डिस्प्ले पनि एकदम मजाको दिएको छ। एसीको कुरा गर्नुहुन्छ भने एसीलाई एकदमै राम्रो बवालै छ। युएसबीको कुरा गर्नुहुन्छ भने युएसबी पोर्ट दुईवटा दिएको छ। यहाँ एउटा यो युएसबीको भयो र अर्को यो आइफोनको डाटा केबल सहित अर्को युएसबीमा चाहिँ यो आइफोनको डाटा केबल सहित दिएको छ। अनि सिटको कुरा गर्नुहुन्छ भने तपाईँहरूलाई मैले देखाइदिन्छु। यो सिट यस्तो अरू गाडीको भन्दा अलिकति भिन्न लागेको कुरा चाहिँ जस्तै यो सिट हेर्नु है, यसलाई माथि उठाउन पऱ्यो भने अहिले मेरो खुट्टा त्यहाँ छ, अहिले टक्क तल झऱ्यो सिट, अनि टक्क मेरो टक्क माथि उठ्यो खुट्टा। यसलाई पनि एडजस्ट गर्न मिल्ने। मैले अरू गाडीमा चाहिँ यो खासै पाएको थिइनँ होइन। मैले चाहिँ अहिलेसम्म चलाएको गाडीमा यो टक्क माथि पनि उठ्यो, तल पनि गयो।
यसको यहाँनिर छ। अर्को अब सिट पछाडि ढाल्नु पर्यो भने तपाईँहरूले देख्न सक्नुहुन्छ, ए यति सुत्छ, यति पुरै पछिसम्म सुत्दिन्छ सिट पनि क्या, मस्त एकदम सुत्नलाई पनि एकदम आनन्द कम्फर्टेबल छ। अरू गाडीको जस्तो ढाड दुखाउनेवाला पनि छैन। अब यसलाई अहिले मैले सिटलाई उठाएँ, सिट उठाउन पनि अरू गाडीको जस्तो छैन, जस्ट एउटा बटन दिएछ, त्यो बटनले कतिसम्म ढाल्ने भन्ने कुरा टच गर्न साथ आफै सिट कति एडजस्ट गर्ने भन्ने कुरा त्यहीँ छ। अनि अब सिट अगाडि पछाडिको कुरा गर्नुभयो भने यस्तो राम्रो फिचर्स देखा नि, यहाँनिर तपाईँहरूले एउटा बटन देख्न सक्नुहुन्छ यहाँनिर, अरू गाडीको चाहिँ यता हुन्थ्यो होइन, अनि यहाँको बटनले चाहिँ कतिको जाने कराउँदै सर गइरहेछ। अब कति आफूले जाने, कति अगाडि आउने, कति पछाडि जाने भन्ने कुरो यस जस्तै बटनले नै आफै निर्धारण गरिरहेको हुन्छ, कतिको तल, कतिको माथि, कतिको दायाँ, कतिको बायाँ भन्ने कुरा। अनि फिचर्सहरू चाहिँ एकदमै बवाल छ क्या यो गाडीको, एकदमै अरू गाडीको भन्दा पनि। हुन त अब टोयोटा गाडी भन्नासाथ अलिकति राम्रो महँगो ब्रान्डेड नै गाडी हो नेपालमा चाहिँ, इन्डियामा चाहिँ त्यति धेरै महँगो पनि छैन होइन। अनि फिचर्सहरू यस्तो बवाल छ कि अब यता तपाईँहरूले देख्न सक्नुहुन्छ, यो लुकिङ ग्लास एडजस्टको लागि भयो होइन। अब राइट लेफ्ट, अब यो चलायो भने अब लुकिङ ग्लास चाहिँ अब यसले राइट कि लेफ्ट त्यहाँ देख्न सक्नुहुन्छ। लुकिङ ग्लास एडजस्ट गर्नको लागि चाहिँ तपाईँहरूले यहाँनिर गर्न सक्नुहुन्छ। अब यहाँबाट लुकिङ ग्लास फोल्ड गर्नलाई अनि यो झ्याल खोल्नको लागि भइहाल्यो। त्यसै गरी अब यो फोन उठाउन, ब्लुटुथ कनेक्ट गरेर फोनसँग उठाउनलाई, फोन काट्नलाई भइहाल्यो। अनि यो गाडीको यता मोडहरूलाई अब के के गर्ने भन्ने कुरालाई चाहिँ यहाँबाट गरिन्छ। अनि यसको रेडी यहाँ देख्नुहुन्छ तपाईँहरूले, यसलाई अलिकति जुम गरेर देखाउँ। यो इभी मोडमा यसको मेन विशेषता भनेको अहिले इभी मोडमा अनि अलिकति आफूले स्पिड गयो भने अनि त्यसपछि डाइरेक्ट पेट्रोलबाट, इभीबाट पनि पेट्रोलबाट पनि चल्ने यो गाडीको विशेषता चाहिँ मेन मलाई मन परेको एकदमै राम्रो विशेषता हो। सिटहरू पनि एकदम लग्जरी सिट दिएछ होइन, पछाडि बस्नेलाई पनि एकदम लग्जरी सिट छ मजाले। गाडीको यो प्लास्टिकहरू पनि उप्काएको छैन र यो भर्खरै भन्सार तिरेर ल्याएको हो होइन। अब अहिले यसलाई मैले अफ गरिदिएँ, भन्सार तिरेर ल्याएको हो र दिनको 600 रुपियाँ चाहिँ भन्सार पर्दो रहेछ। वीरगन्ज भन्सारबाट पास भएर आएको, डकुमेन्टहरू पनि यहीँ छ, इन्डियन नम्बर प्लेट हो। र अनि आज चाहिँ दिनभरि यो गाडी मसँग हुन्छ, भोलि या बेलुका नै म अरविन्दलाई बुझाइदिन्छु, अरविन्द आएर गाडी लिएर जान्छ। मलाई अलिकति यो गाडी उसले भन्ना छ त्यस्तो यस्तो फिचर्स छ भन्दा मैले एकचोटि गाडी ल्याइदिउँ नि, एकचोटि म पनि चलाएर हेरौँ कस्तो छ भनेको थिएँ। र यसको रेटको कुरा गर्दाखेरि चाहिँ नेपालमा यो गाडी लगभग 90 देखि 95 लाखको हाराहारीमा लन्च हुन्छ भन्ने खबर पाएको छु मैले होइन। इन्डियामा चाहिँ यसको लगभग 15 देखि 16 लाख पर्दो रहेछ आइसी। अब तपाईँहरूले किस्तामा किन्नुहुन्छ भने 16 लाख जति भेट्दो रहेछ। तपाईँहरूले फुल डाउन पुरै क्यास पुरै पेमेन्ट गरेर किन्दा चाहिँ होइन, फुल क्यास नै तिरेर किन्दाखेरि चाहिँ लगभग 15 लाख आइसी त्यस्तो चान्चन पर्दो रहेछ। अब 200% त नेपालमा ट्याक्स नै तिर्नुपर्छ, त्यो भएर गाडीको अलिकति महँगो हुन गएको हो। यो गाडी चाहिँ बबालै छ। अब रोडतिरको बारेमा म तपाईँहरूलाई अहिले एकछिनमा देखाउने नै छु, बाटोमा गुड्दाखेरि कस्तो हुन्छ, कतिको मजा हुन्छ भन्ने कुरो। मैले चलाएर गरेको अनुभवमा सानोतिनो खाल्टाखुल्टीले गाडीलाई त्यस्तो केही प्रभाव पार्दैन। सस्पेन्सन एकदमै बबालै छ, राम्रो छ, धेरै राम्रो छ। त्यो खाल्टाखुल्टीमा परे पनि त्यस्तो अनुभव हुँदैन। अनि अटो गाडी भएको कारणले गियर हानिरहने झन्झट पनि हुँदैन। अर्को विशेषता भनेको तपाईँहरूले 35-40 स्पिडसम्म, यसको स्पिड तपाईँले गाडी कुदाउनु भयो भने 35-40 स्पिडसम्म तपाईँलाई यो गाडीको ब्याट्रीले काम गर्यो, जुन चार्जबाट चल्यो। अनि 40 बढी स्पिड लानुभयो भने तपाईँहरूको अटोमेटिक पेट्रोलमा कन्भर्ट भयो, पेट्रोलले गाडी चल्न थाल्यो। यो गाडीको रेन्जको कुरा गर्दाखेरि 30 देखि 35 किलोमिटर चाहिँ चार्जले चल्छ, त्यसपछि अनि अटोमेटिक पेट्रोल उ गर्छ। आधी घन्टामा फुल चार्ज हुन्छ गाडी। तपाईँहरूलाई चार्ज गर्नको लागि चार्जिङ स्टेसनमा पनि बसिराख्नु परेन। त्यसको लागि तपाईँहरूले पेट्रोलमा गाडी अटोमेटिक चलेपछि आधी घन्टामा तपाईँको फुल चार्ज हुन्छ, पेट्रोलबाट गाडी चल्दा नै फुल चार्ज हुन्छ। त्यसलाई तपाईँहरूले चार्जिङ स्टेसनमा कुरेर चार्ज गरिरहनु पर्ने झन्झट पनि छैन। यो गाडीको मेन विशेषता भनेको सिटीलाई पनि ठिक छ, बाहिरलाई पनि। यो गाडी आउँदाखेरि हामी यताको बाटो आयौँ, यता दक्षिणकाली हुँदै काठमाडौँ निस्केको। सो त्यस्तो गाडीले छुने ओर्ने त्यो पनि छैन। ग्राउन्ड क्लियरेन्स पनि गाडीको एकदमै राम्रो छ, एकदम बबालै लाग्यो मलाई चाहिँ मैले चलाउँदा पनि। पावर र पिकअपको कुरा गर्नुहुन्छ भने एकदम खतरा छ। उकालोमा पनि 5जना राखेर पनि मजाले तान्छ। मैले पनि अहिले टेस्ट ड्राइभ गरेको हो 5जना राखेर। उकालो ओह्रालो मजाले छ। ब्रेक सिस्टम पनि एकदमै राम्रो छ। ब्रेक पनि एकदम कन्ट्रोल गर्नु र कन्ट्रोल गर्दाखेरि एकदमै जहाँ भन्यो त्यहीँ लाग्ने खालको छ। अनि नेपालमा चाहिँ यो गाडी आयो भने एउटा विशेषता के हुन्छ भने पेट्रोलको बचत पनि भयो, अनि जसले गर्दा प्रदूषण पनि कम हुने भयो। सिटीमा चाहिँ यो गाडी त्यति धेरै कुद्दैन, जहाँ इभीबाट नै चार्जबाट ब्याट्रीबाट नै चल्ने भयो, त्यसले गर्दाखेरि पनि प्रदूषण अलिकति कम हुन्छ। त्यो चाहिँ हो साथीहरू। अब यो गाडीको बारेमा, बाटोको बारेमा चाहिँ म अलिकति तपाईँहरूलाई भिडियो बनाएर देखाइदिन्छु अहिले गाडी चलाउँदा कस्तो हुन्छ के हुन्छ भन्ने कुरो। र यो गाडीको मेन विशेषता यही नै हो। अहिले म निस्केँ यो गाडीबाट र अहिले बाटोको लागि एकैछिनमा देखाउनेछु गाडी कस्तो छ के छ, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। हामी चाहिँ आज ल अरविन्द र म चाहिँ यो गाडीको ठ्याक्कै भन्सार सकिन्छ भोलि आज तिरेन भने 5000 जरिमाना होइन। अनि आज चाहिँ हामी यो गाडीको फेरि एयरपोर्टबाटै भन्सार थप्न पऱ्यो। एक हप्ताको मात्रै थियो, एक हप्ता चाहिँ हाम्रो 6 दिन भइसकेको छ अलरेडी। अनि आज थप्न पऱ्यो भनेर यता अरविन्द र म चाहिँ जाँदैछौँ। मैले हिजो भन्सार थप्नको लागि मैले हिजो चाहिँ यो गाडीको एउटा भिडियो चाहिँ मैले बनाइसकेको छु क्या अरविन्द, अनि त्यो चाहिँ पुरै कम्प्लिट भएको थिएन, नभ्याएर पानी पऱ्यो।
भन्सार थप्नुको लागि।
अनि आज चाहिँ अब यो गाडी बाटोमा मैले चलाएको पनि भिडियो बनाएको थिइनँ, यसको फिचर्सहरूको बारेमा चाहिँ मैले तपाईँहरूलाई सरसर्ती भनिदिरहेको मात्रै थिएँ। अनि आज चाहिँ हामी अब एयरपोर्ट जाँदैछौँ र यो गाडीको बाटोमा पनि अब हामी रोड टेस्टहरू पनि गर्दैछौँ। गाडी नै कस्तो जाम लागेको, पानी पर्न थालेछ आज पनि काठमाडौँमा, भयङ्कर पानी पर्छ आज र भोलि नेपालतिर भन्ने चाहिँ सुनेको छु।
आज पनि पर्छ।
अझ मेन चाहिँ तराईतिर बढी, पश्चिमतिर बढी भन्दैछन्। अनि गाडी चाहिँ उसैको हो, अरविन्दको, मेरा दोस्त, मेरा प्यारे भैया। अनि अरविन्दले ल्याएको भर्खरै हो, एक हप्ता भयो, उसले गाडी पनि भर्खरै लिगेको हो। अनि गाडीको फिचर्सहरू चाहिँ मैले हिजो गरेको थिएँ अरविन्द, तर मलाई चाहिँ एकदमै मन पर्यो। तर नेपालमा चाहिँ यो गाडी महँगो छ, कति 97 लाखमा चाहिँ लन्च हुँदैछ भने होइन अरविन्द?
त्यो पनि महँगो छ। अहिले 97 लाख छ।
97 लाख
इन्डियाबाट 29 लाखमा किनेको।
इन्डियाबाट होइन, भनेपछि नेपालमा अब यताउति गर्दाखेरि 1 करोड प्लस नै हुन्छ,
हुन्छ, सबै गरेर 97 लाख हो।
सबै गरेर 97 लाख।
यो तपाईँको एसेसरिज थपेर 1 करोड पुगिहाल्छ।
अनि यो गाडीको मैले अस्ति भन्न बिर्सेको कुरा चाहिँ यो फोर व्हिलवाला होइन अरविन्द, यो फोर व्हिलवाला होइन, फोर व्हिल हो।
हजुर, फोर व्हिल हो।
अनि हिलोहरूमा पनि आज पानी परिरहेको थियो, त्यो खोलाको करिडोरको हिलोहरूमा पनि गएको मजाले नै चल्यो क्या। पिकअप पनि धेरै नै राम्रो छ, तान्ने शक्ति पनि गाडीमा एकदम बबालै छ। अनि माइलेजको कुरा गर्नुहुन्छ भने यस्तो काठमाडौँको भिडभाडमा अहिले एभरेजमा यस्तो जाममा 16 को देखाइरहेछ। अहिले त्यो कलङ्कीबाट बल्खु आउँदाखेरि चाहिँ मैले चेक गरेको, त्यहाँ चाहिँ 22 देखि 25 देखाइरहेको थिएँ, यसको कति 29 भनेको छ होइन सोरुमले चाहिँ
सोरुम त 29को क्लेम गरेको छ।
क्लेम गरेको 29 छ। अनि यसको चाहिँ के अर्को के कुरा बाँकी छ भने एकचोटि हामीले फर्स्ट सर्भिसिङ गरेपछि यो गाडीले लगभग 25 प्लसै माइलेज दिन्छ। काठमाडौँ भ्यालीमा चाहिँ 20 देला, बाहिर हाइवे हिँड्दाखेरि 25 प्लसकै माइलेज दिन्छ एभरेजमा। अनि माइलेज पनि धेरै राम्रो छ, चार्जमा पनि भयो, अटोमेटिक चार्जबाट ब्याट्रीबाट पनि चल्ने भयो र सेल्फ चार्जिङ हुने भयो, चार्जमा जोडिरहनु पर्ने झन्झट पनि भएन।
सेल्फ चार्जिङ हो।
हामीले जस्तै पेट्रोलमा कन्भर्ट भएर गाडी आफै चलिरहेको हुन्छ, आफै चार्ज पनि भइरहेको हुन्छ, त्यो चाहिँ एकदम राम्रो विशेषता हो। र त्यही हो, हामी अहिले एयरपोर्ट गएर चाहिँ भन्सार थप्न जाँदैछौँ। अब त्यहाँ गएर चाहिँ भन्सार थप्न कहाँनिर जानुपर्छ पनि हामीलाई थाहा छैन, नभए एउटा ट्राफिकलाई सोधौँला त्यहाँ। अनि त्यसको लागि चाहिँ अहिले हामी निस्किँदैछौँ सानेपाबाट। अब हामी एयरपोर्ट पुग्छौँ, त्यसपछि तपाईँहरूलाई बाटातिरको अलिअलि भिडियोहरू देखाउँला। गाडीको एयर सस्पेन्सनहरू पनि बबालै छ क्या, त्यस्तो खाल्टाखुल्टीमा। मैले जिप कम्पास चलाइरहेको थिएँ, जिप कम्पासको भन्दा पनि यसको चाहिँ ब्रेकरहरूमा पनि खाल्टाखुल्टीमा पनि सस्पेन्सन चाहिँ बबालै राम्रो लाग्यो। बरु कम्पासले अलिकति उफारेको फिल दिइरहेको थियो मलाई होइन, यसले चाहिँ त्यस्तो त्यो खाल्टाखुल्टी भएको नै केही पनि फिल आउँदैन भनेपछि सस्पेन्सन चाहिँ यसको राम्रो छ। टोयोटा हो, टोयोटा भएपछि अलिकति अब ब्रान्ड पनि त हो नि होइन।
इलेक्ट्रोनिक एडजस्टेबल सिट दिएको छ, अनि भेन्टिलेटेड सिट दिएको छ,
अनि अच्छा
अनि इभी मोड दिएको छ, ड्राइभ मोड दिएको छ, धेरै फिचर दिएको छ।
इभी मोड छ यतातिर यस। अनि जे होस् टोयोटा भनेको टोयोटा नै हो, फिचर्सहरू पनि बबालै छ। र म चाहिँ अहिले ठ्याक्क अरविन्दसँग चाहिँ अब साउनतिर चाहिँ इन्डिया जाने कुरो भइरहेछ। मेरे को लेके जाएगा ना, चलेंगे,
चलेंगे लेकर आपको घुमेंगे लोग।
ठिकै। साउनमा चाहिँ अरविन्द र म इन्डिया जान्छौँ। इन्डियाबाट चाहिँ अनि हामी मिठो भ्लग हान्छौँ। इन्डिया कति दिन घुम्छौँ मजाले। अरविन्दको घर इन्डिया नै हो, अरविन्दले मलाई घुमाउँछ। हामी यही गाडीमा जान्छौँ होइन,
यही गाडीमा जान्छु।
यही गाडीमा मस्त इन्डिया गएर घुमेर आउनेछौँ। पानी पनि मजाले पऱ्यो। अहिले चाहिँ हामी यो करिडोरबाट डाइरेक्ट उता तिनकुने निस्किने गरी चाहिँ जाँदैछौँ।
थिएन त्यो सुकुम्बासी बस्ती, उयो पारीको त हो नि त्यो।
हो, हामीहरू थापाथलीतिर हो,
हामी थापाथली चाहिँ पारी।
सङ्घ है। उता कोटेश्वरमा पनि बस गएको छ।
मनोहराको। अब चाहिँ मजाको पार्क बन्न पर्छ क्या त्यतापट्टि होइन, अनि बल्ल मजा आउँछ।
त्यो पार्कमा नै थियो त सुकुम्बासीहरू,
पार्कमा नि थियो, अब त्यही त, अब जुन भत्कायो नि त्यो, अब त्यहाँ चाहिँ मजाले पार्क बनाउने, बाटो बनाउने, करिडोर बनाउने, त्यो गऱ्यो भने चाहिँ अनि हामी आएर भन्सार थप्यौँ, एक हप्ताको थप्ने भनेको एक हप्ता थप्नै दिएन, जम्मा 4 दिनको दियो होइन, 20 गतेसम्मलाई, 20 गतेसम्मलाई दियो।
पार्क पनि जग्गा हो त्यो। करिडोर बनाउँछ फेरि त्यो। मात्र 4 दिन थपेको
अब मानेन, त्यही पनि एक दिन मात्रै थपिदिन्छु भन्दै थियो, लास्ट किचकिचे रहेछ ल बुढो है। हामी अब यहाँबाट निस्किँदैछौँ, अब कहाँ सानेपा नै हो।
साना पनि।
ल साथीहरू, अब आइपुग्यो भन्सार थपेर। अनि अरविन्दलाई त्यहाँ पर छोडिदिएँ, अरविन्दले तपाईँ जानु त अहिले म मेरो काम छ एकछिन आउँछु भन्न थाल्यो। अब यहाँ ल्याएर उसको गाडी छोडिदिन्छु म। उसलाई फेरि आज चाहिँ गाडी चाहिन्छ अरे, कहाँ जानलाई पो मलाई गाडी चाहिने छ दाइ भन्दै थियो। अनि अहिले म अब उसलाई गाडी दिएर गाडी यहाँ ल्याएर राखिदिएँ, अब उसले लान्छ अलि बेरमा। अब मैले गाडी फर्काएर राखिदिन्छु उसलाई।